इजरायल खुलेको हो। इजरायलको फर्म कहिले भर्ने, फर्म भर्नका लागि डकुमेन्ट के के चाहिन्छ, केयर गिभरको सर्टिफिकेट कहाँबाट लिने, कहाँ सिक्ने, अनि अहिले ब्रिटिस काउन्सिलले A2 को फर्म खुलाएको छ कि छैन, यो A2 को मान्यता कहिलेसम्म हुन्छ, के छ त इजरायल केयर गिभरको अपडेट, इजरायल रोजगारमा नेपालीहरू के जान पाउने हुन् त? यावत प्रश्नहरू छन्, यसको उत्तर यो भिडियोमा दिन गइरहेको छु। नमस्ते, my name is Basanta Nepal and you are watching Prabas Television. च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। देश परदेश मिडियाद्वारा सञ्चालित यो हो prabhastv.com अनि प्रवास टिभी युट्युब च्यानल पनि हामी चलाइरहेका छौँ। वैदेशिक रोजगारका कार्यक्रमहरू यहाँहरूमाझ पेश गरिरहेका छौँ। धेरै साथीहरूको क्वेसन आयो, धेरैको जिज्ञासा आयो र धेरैले यतिखेर गाउँ गाउँबाट आएर चाहिँ हल्ला खल्ला गरिरहनु भएको छ इजरायलको विषयमा। यसको यथार्थ जानकारी लिनका लागि म पुगेँ वैदेशिक रोजगार विभागको कार्यालयमा र के हो त यो वास्तवमा सबै कुराको डिटेल इन्फर्मेसन लिइसकेपछि यो भिडियो मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई इजरायल रोजगारको विषयमा केही जानकारी दिन सन्दर्भिक ठानेर यो एपिसोड तपाईहरूमा समर्पित गरेको छु। भिडियोलाई सेयर गरिदिनुहोस् है धेरैजना धेरै भन्दा दाजुभाइ दिदीबहिनीहरूलाई। नम्बर 1, इजरायलको लागि अहिले जुन रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट भनेको 1 नम्बरमा +2 पास गरेको हुनुपर्ने, 2 नम्बरमा एसएलसी पछाडि अथवा एससी पछाडि सिएमए अथवा एएनएम पढेको हुनुपर्ने, यदि त्यस्तो होइन भनेदेखि +2 प्लस 3 महिनाको केयर गिभरको तालिम लिएको हुनुपर्ने। केयर गिभर तालिमको कुनै भ्यालिडिटी छैन, एकचोटि 3 महिना लिनुभएको छ भने, आजभन्दा 10 वर्ष अगाडि लिनुभएको छ भने पनि it's okay, त्यसले काम गरेको अवस्था छ है। 1। 2 नम्बरमा यहाँहरूले प्रश्न सोधिरहनु भएको छ, धेरै कन्फ्युजनमा पनि हुनुहुन्छ, 10 कक्षा पासले जान पाउँछ कि पाउँदैन त? यो विषयमा सामान्यतया धेरै गाउँघरका दाजुभाइ दिदीबहिनीहरू, दूर दराजका दाजुभाइ दिदीबहिनीहरू यति बेला चाहिँ इजरायल जान लालायित हुनुहुन्छ र उहाँहरूलाई मध्यनजर गरेर एउटा ड्राफ्टको रूपमा के चाहिँ अगाडि बढेको छ भने एसइईले पनि जान पाउने, जुन होम केयरमा हैन, होम केयरमा चाहिँ जान पाउने भनेर ड्राफ्टमा सेभ भएको छ। यसलाई कार्यान्वयन गरिएको छैन। भोलिका दिनमा यसले काम नगर्न पनि सक्छ अथवा +2 माग्छ, त्यो पछिको कुरा हो। अहिले चाहिँ एसइईले पनि जान पाउने भनेर एउटा ड्राफ्टमा सेभ गरिएको कुरा छ। सो यो कार्यान्वयन नभइकन यसै हुन्छ भन्न सकिँदैन। अब अहिले नै तपाईहरुलाई मैले तयारी गर्नुहोस् भनेर यो भिडियोमा भन्न मिल्दैन, किनकि भोलिका दिनमा अर्कै नियम आयो भने तपाईको केयर गिभरको जुन ट्रेनिङ लिनुहुन्छ त्यसको 2-3 महिना ट्रेनिङ लिएको 25-30 हजार खर्च जान्छ अनि समय पनि जान्छ हैन। सो फलाना सरले चाहिँ युट्युबमा यसो भन्नुभयो, त्यही भएर सिके तपाईँलाई भन्नुहुन्छ नि हैन। सो म तपाईँहरूलाई यति बेला यति भन्न सक्छु, एसएलसी अथवा एसइई पास गरेका दाजुभाइ दिदीबहिनीहरूले जान पाउन पनि सक्छन्, नपाउन पनि सक्छन्। त्यो चाहिँ अन्तिम निर्णय भनेको जब वैदेशिक रोजगार विभागको सूचनामा आउँछ त्यसपछि मात्रै थाहा हुने कुरा हो। अब अर्को कुरा, अहिले तपाईहरूमा कन्फ्युजनको कुरा के छ भने इजरायलमा पहिलाको के कति बाँकी छन्, गइसकेका हुन् त? यसको ठ्याक्कै डाटा चाहिँ हिजोको मितिसम्म 135 जनाको मेडिकल हुन बाँकी देखिन्थ्यो। अलमोस्ट सेकेन्ड लट सकिएको अवस्था छ। बिचमा धेरैले छोड्नु भएछ, धेरैले चाहिँ अर्कै देशमा जानुभएछ हैन। यो आफ्नो ठाउँमा छ। अहिले 135 जनाको मेडिकल हुन बाँकी छ, त्यो पनि छिट्टै हुने तर्खरमा छ। सो यो समग्रमा सकिएसकेपछि एउटा नयाँ कोटा जुन सिर्जना गर्ने कुरा छ त्यो चाहिँ अब इजरायलको एम्बेसी छ हैन, यता श्रम मन्त्रालय छ, यो बीचको समन्वयपछि मात्रै आउने भएको हुँदा अहिले सबैले धैर्य धारणा गरिदिनका लागि अनुरोध गरिन्छ। अनि केयर गिभर सेन्टरहरू जसले यो अहिले भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरूले पनि तपाईँ यो इजरायलले पठाउने संस्था होइन, तपाईँले भनेको जस्ट ट्रेनिङ गराउने हो र कहिले खुल्ने, कि भोलि नै खुल्छ, पर्सि नै खुल्छ, तपाईँको ढिला हुनसक्छ, 2 दिन बाँकी छ, 3 दिन बाँकी छ, त्यस्ता कुराहरू नगरिदिनु होला। यसले चाहिँ धेरैलाई समस्यामा बनाएको छ। धेरै गाउँदेखि सहरमा आएर होस्टेलमा बसेर केयर गिभर ट्रेनिङ लिनुभएको छ हैन। सो यसरी तपाईले सूचना जे हो त्यही प्रवाह गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट पनि अनि प्रवास टिभीको तर्फबाट पनि। अब अर्को कुरा, त्यसो भए के गर्ने त, ट्रेनिङ लिने कि नलिने कन्फ्युजन त छ हैन। ट्रेनिङ नलिउँ भने त्यतिखेर समय हुँदैन, 3 महिना पुग्दैन। ट्रेनिङ लिउँ भने कहिले खुल्छ ठेगान छैन। यो चाहिँ तपाईहरूको निर्णय हो। तपाईँको 25-30 हजार खर्च गरेर एउटा स्किल सिकेर बस्छु भन्नुहुन्छ भने it's okay, त्यसमा केही छैन। तर अहिले नै तपाईँ इजरायल जाने, भोलि नै एप्लाई गर्ने, पर्सि नै फर्म भर्ने भन्ने कुरो चाहिँ यो होइन है। अब कुरा गरौँ A2 को विषयमा। यो A2 certificate भनेको चाहिँ विशेष गरी वर्किङ भिसाको लागि जहाँ आइल्स चाहिँ युज हुँदैन हैन, आइल्सको सट्टामा यसलाई चाहिँ मान्यता दिन्छ कुनै कुनै कन्ट्रीहरूमा। यो सर्टिफिकेट दिइसकेपछि yes he or she can speak in English language, so communicate गर्न सक्छ भन्ने एउटा मान्यता हो। यो सामान्यतया नेपालको परिवेशमा हेर्ने हो भने अहिले युएसले इजरायलका लागि मात्रै काम गरेको छ र यो इजरायलका लागि अहिले जुन फर्म भरिरहनु भएको छ नि तपाईँहरूले हैन, धेरैजना साथीहरूले 1500 2000ले फर्म भर्नुभयो भन्ने हल्ला छ, तर यो फर्मले मान्यता पाउने नपाउने विषयमा यतिखेर यकिन साथ केही पनि भन्न सकिने अवस्था छैन। बट फाउन्डेसन इङ्ग्लिस टेस्टको भ्यालिडिटी 2 वर्षको, मैले बुझेअनुसार यो 2 वर्षको भ्यालिडिटी फेरि वैदेशिक रोजगारले अर्को एक्जाम त अब सायद अब गराउन पनि सक्छ नगराउन पनि सक्छ, तर गराउनु आवश्यकता चाहिँ देखिँदैन, किनकि एकचोटि पास भएपछि सकियो, त्यही सर्टिफिकेटले काम गर्छ र गर्नुपर्छ भन्ने मेरो विचार हो है। फेरि यो यही नै हुन्छ भन्ने छैन अहिलेसम्म, त्यो तपाईँको कुरा हो। अब अङ्ग्रेजी पढ्दै हुनुहुन्छ, स्किल विकास गर्दै हुनुहुन्छ, A2 को सर्टिफिकेट लिनुहुन्छ, एक्जामको अनुभव गर्नुहुन्छ, it's okay. कति 5000 फिज छ क्यारे होइन, तपाईँले एक्जाम पार्टिसिपेट गर्दा फरक पर्दैन। यो पनि फेरि तपाईँकै कुरा रह्यो अन्तिममा होइन, तपाईँको रिस्कको कुरा रह्यो, यो हो भनेर मैले फ्याट्टै बोल्न मिल्दैन। सो यो कुरा छन् भनेपछि अब इजरायलमा नेपालीहरूलाई रुचाइएको अवस्था छ, नेपाली कामदारहरू जान्छन्। अब यो सेकेन्ड लटको अलमोस्ट सकिएका छन्, कोटा छिटैभन्दा छिटै आओस् र आउने तर्खरमा छ, वार्ता चलिरहेको अवस्था छ। कोटा आइसकेपछि त्यो जुन एप्लाई गर्नका लागि तपाईँले क्राइटेरिया मिट गर्नु पर्यो, त्यसका लागि तपाईँसँग इङ्ग्लिस पढ्ने सूचना हो, त्यति बेला इङ्ग्लिस पढ्ने त तपाईँसँग त्यति बेला इङ्ग्लिस पढ्ने टाइम तपाईँसँग हुँदैन। सो अहिलेदेखि नै प्रिपेयर गरेर बेस्ट इङ्ग्लिसलाई सुधारेर त्यो A2 चाहिँ राम्रोसँग ल्याउने तरिकाले प्रिपेयर गर्दाखेरि फरक पर्दैन। अनि यो A2 pass गर्ने सवालमा पनि कहाँ कहाँ पढ्ने के पढ्ने कन्फ्युजनमा यहाँहरू भएको पाइयो, यसमा कुनै टेन्सन लिनुपर्ने छैन। यहाँ वाट्सएप नम्बर म राखिदिन्छु, कन्ट्याक्ट गर्नुहोला। अनलाइन क्लास र यो फिजिकल क्लास दुवै यहाँ उपलब्ध छ भनेर मैले जानकारी गराउन चाहेँ यहाँहरूलाई हैन। र यो पढ्दैमा चाहिँ इजरायल जानै पाइन्छ भन्ने चाहिँ होइन, तर तयारी गर्न चाहनुहुन्छ भने दूर दराजका दाजुभाइ दिदीबहिनीहरू अनलाइनमा जो काठमाडौँ होस्टेलमा आएर तपाईँ बसेर पढ्नुभन्दा अनलाइन क्लासमा मजाले यसको समस्याको समाधान गरिदिनु भयो भने I think तपाईँको ठिकै हुन्छ। लास्टमा एक्जाममा चाहिँ काठमाडौँ आउँदाखेरि बेस्ट हुन्छ। सो यही नै हो आजको सरसर्ती भिडियोमा मैले तपाईँलाई जानकारी गराएँ। सो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस आयो है, आवाज आयो आउँदैन होला, म होइन सक्यो यो काट्नु ल। ओके, यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। सो राइट इन्फर्मेसनका लागि प्रवास टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई जति सक्यो सेयर गरिदिनु होला अनि एउटा लाइकको बटनमा पनि त्यहाँ दबाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहे। सबैको जय होस्।